नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला सबैजना होइन? सबैलाई माया छ, एकदमै मुटु फुट्ने गरी माया छ तपाईँहरूलाई। म कुरो के गर्न आएको भनेपछि आज चाहिँ तपाईँहरूको होइन खोलाको बाटो होइन, म अब होइन खोलाको बाटो मलेसियादेखि इन्डोनेसिया पोसेर होइन इन्डोनेसियाको केटीहरूलाई च्याक्क बिहे गरेर उतैतिर बसी बसाउ भइकन उहीँको नागरिक भएर बसेका तिन चारजना हामी भतुवा हौँ भतुवा हौँ भन्दै खुबै आजभोलि भिडियो बनाएर होइन सोसियल मिडिया कब्जा गर्नुभएको छ है। उहाँहरूले राम्रो हो, एकदमै राम्रो होइन, प्रगति पनि गर्नुभएको छ होइन, सोसियल मिडियामा पनि राम्रै छ उहाँहरूको होइन। अनि त्यस पछाडि लिएर अरू कामकाजमा पनि राम्रै रहेछ, ठिक छ होइन। नेपाली दाजुभाइहरू जहाँ भए पनि होइन आफ्नो गरेर खाने हो, अरू कसैले पनि गरेर खायोस् भन्नेवाला पनि छैन र कसैले ला यति त खा है भनेर दिनेवाला पनि छैन होइन। त्यसकारण जहाँ भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू अब आफ्नो गरेर खाने हो, तर सम्पर्कमा रहिदिनु होला। जे होस् आजभोलि चाहिँ स्याङ्जाली कान्छोले गर्दा इन्डोनेसियामा होइन खोलाको बाटो भएर गएर बसेका नेपाली दाजुभाइहरू फुट फुट निस्किँदैछन् होइन। दुलोमा पसेको मुसो जस्तो होइन आजभोलि होइन एक एक गर्दै टाउको निकाल्दैछन्। धेरै होला नि, हेर्न बाँकी नै छ, खुसी लाग्छ। फेरि यो स्याङ्जाली कान्छोले होइन जसलाई भेटाउँछ त्यसलाई भाइरल बनाउँछ होइन, फलो गर भन्छ। अब के गर्नु यार, कतिजनालाई फलो गर्नु। त्यसकारण अब यो भाइरल बनाउने काम चाहिँ नगर यार स्याङ्जाली दाइ। ए तिमी पनि यार के गर्छौ गर्छौ होइन। अब म यहाँ मलेसियामा भेट्न आएको, भेट्नै नपाएर तिमी पनि खोलाको बाटो छिरिहाल्यौ इन्डोनेसिया, म च्वाक्कै भइगएँ होइन। त्यसकारण तर प्रगति चाहिँ गरेछ है केटाहरूले, आमामामा सोसियल मिडियामा होस् या है पुरै यही यो पाम ओइलको खेती गरेर आम्बो होइन त्यो बसन्त तामाङ भन्ने दाजुले त मस्तै फाइदा होइन, हप्तामा होइन 2-2.5 लाख नेपाली त होइन प्याट प्याट झोलामा हाल्दो रहेछ। फेरि दुःख पनि कहानी पनि सुनाउँछ बुढोले होइन। अब होइन 20-22 वर्ष भइसकेको रहेछ त इन्डोनेसिया बस्न लागेको, मलेसियामा 2-4 वर्ष बस्यो होला बुढो होइन। आधा जिन्दगी होइन फालिसक्यो अब होइन, यहीँको नागरिक हुइको इन्डोनेसियाकै नागरिक भइसकेछ बुढो चाहिँ, ठिक छ होइन। जहाँको नागरिक भएर बसे पनि होइन आफ्नै गरेर खाने हो। बच्चा बच्ची पनि हुनुहुँदो रहेछ राम्रा राम्रा होइन, च्वाक च्वाक छोरीहरू पनि पाउनु भएको रहेछ। अब के गर्नु त, यस्तै हो भाग्यले होइन, जहाँ डोराएर लग्यो त्यहीँ जानुपर्छ। कसैले पनि होइन रोकेर छेकेर छेकिँदैन कि, ठिकै हो होइन। एकदमै एकदमै खुसी छु म पनि तपाईँहरूको होइन प्रगति देख्छु र कि होइन। त्यसमाथि होइन तपाईँहरूले एउटा सामाजिक कार्य पनि अपनाउनु भएको छ होइन, एउटा एकल नारीको घर पनि बनाइदिन्छु भनेर सोचिरहनु भएको छ। त्यसमा झन् एकदमै बिग सल्युट है गाइज होइन। तपाईँहरूले पनि उहाँहरूलाई साथ सपोर्ट दिइरहनु भएको छ, उहाँहरूलाई साथ सपोर्ट दिने मान्छे हामीलाई पनि साथ सपोर्ट दिनु होला, थोर थोरै थोर थोरै, धेरै होइन होइन, थोरै थोरै मात्रामा माया देखाइदिनु होला। त्यसकारण र अस्ति साँच्ची अस्ति भर्खर चाहिँ फेरि अर्को भटुवा भेटाउनु भएछ हाम्रो स्याङ्जाली कान्छोले, रोल्पाको अरे। म सल्यानको होइन, सल्यान र रोल्पा भनेको त होइन एउटै त हो नि होइन, सिमाना ठ्याक्क होइन। पूर्वतिरको झापातिरको स्याङ्जातिरको होइन, अब सिन्धुपाल्चोक है कता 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 कतातिरको होइन तामाङहरू बाहुन पनि रहेछन् होइन, धेरै प्रकारका मान्छेहरू रहेछन्। तर रोल्पा के मध्यपश्चिमको मान्छे पनि इन्डोनेसिया घुसिया रहेछ कि यार, अरू पनि होला पक्कै पनि, किन नहुनु होइन। रोल्पाको मान्छे पस्दाखेरि त मेरै होइन जन्म जिल्ला सल्यानको मान्छे र मेरै गाउँतिरकै मान्छे हो कि जस्तो फिल हुने रहेछ कि होइन। खुसी लाग्यो, मगर केटा रहेछ है, राम्रो छ केटाको होइन, उसले पनि राम्रै गरिरहेको छ, राम्रै गर्नुपर्छ, अरू पनि निकाल्नु पर्यो फट फट होइन। त्यो दुलोमा पसेर लुगेर बसेका यो खोलाको बाटो गएर होइन एक चोक्टो मासुमा बिक्यो भन्नेहरूलाई देखाउनुपर्छ क्या। यस सोसियल मिडियामा आइकन घर परिवारसँग होइन संवाद गर्नु पर्यो सबैजनाले एकदमै मिलेर के होइन। तपाईँहरू अघि बढ्दै हुनुहुन्छ, यसमा अल the best, तपाईँहरूलाई शुभकामना छ। र अर्को कुरो चाहिँ झापाली पनि रहेछ एउटा, फेरि बाहुन पुरा कत्तर बाहुन है, कत्तर बाहुन पनि छाला काटेर इन्डोनेसिया घुसेछ। अब के भन्नु त, जे गर्नु गर्यो मायाले गर्यो, मायाले संसार चल्दैन भने जस्तो होइन रहेछ। यही मायाले गर्दाखेरि आफ्नो देश बिर्सेर होइन अर्काको देशको नागरिक भएर बस्नु पर्दो रहेछ हेर साथीहरू। र सकेसम्म त तपाईँहरूले यो गल्ती नगर्नुहोस् होइन।
अब परदेश आइसकेपछि होइन एउटा सोच, एउटा विचार होइन, त्यस पछाडि कुनै न कुनै हुन्छ नि त, आफ्नो सपनाहरू बोकेर आएको हुन्छ नि त नेपालदेखि आउँदाखेरि होइन। बाबुआमाले दिएको वचन, दिदीबहिनीले दिएको वचन होइन, बिहे गर्नुभएको छ भने श्रीमतीले दिएको वचन, माया मोह होइन, यहाँ आएर एक डेढ वर्षमै बिर्सेर होइन चटक्कै माया मार्नु चाहिँ नहुने हो। तर कठोर मन भएको व्यक्तिले नै गर्छ त्यो निर्णय जुन तपाईँहरूले गर्नुभएको छ होइन। ढुङ्गाको मुटु हुनेले हो कि यो पुरै होइन यस्तो निर्णय लिने भनेको। हामी जस्तो कमलो मन भएको मान्छेले त कहाँ लिन सक्छ बरु होइन। यहाँमा कसम से होइन हस्तबहादुरसँग पुरै दिनरातै बसिन्छ, तर यो छाला काटिकन अर्को देशमा घुस्ने काम चाहिँ गरिन्न, दुःख पाउने काम होइन। जे होस् छाला काटेरै भए पनि प्रगति गरेका छन्, राम्रो गरेका छन् होइन, आफ्नो जिन्दगी चलाएका छन्, त्यसमा हामीलाई कुनै चासो विषय पनि होइन है। त्यसकारण खुसी छ होइन, खुसी रहनु, यस्तै काम गर्दै रहनु। जय नेपाल गाइज।